नमस्कार, तपाईहरुको साथमा छु म Anup Rai. उत्तर Bengal अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। Indo Nepal सेन्टरद्वारा गान्तोकमा सम्पन्न भयो इण्डो नेपाल इकोनमिक पार्टनरशीप सम्मिट। वनबस्ती जनतालाई दिइनेछ जमिनको title did. अब समाचार विस्तारमा। Cinchona विभागको तर्फबाट एउटा गैरकानूनी रूपमा बनिरहेको घर भत्काएको विषयमा जीटीए चेयरम्यान अनित थापाले press विज्ञप्ति जारी गरी भोलि उक्त घटनास्थलमा निरीक्षण गर्ने बताएका छन्।
उनले यस विषयमा cinchona बगानका मुख्य प्रबन्धकसित पनि बातचित गरिसकेको छु र यस विषयमा बिना पक्षपात छानबिन अनि कारवाही गर्ने आदेश पनि दिएको अनि घर मालिकलाई साँच्चै अन्याय भएको छ भने आफू स्वयं उपस्थित रहेर उक्त घर पुनर्निर्माण गर्ने आदेश दिने उल्लेख गरेको छ। Darjeeling पहाडको गरिब निमुखा मानिसहरूको सुरक्षा गर्ने जिम्मेवारी हाम्रो हो र हामी यो जिम्मेवारीदेखि एक inch पनि पछि नहट्ने press विज्ञप्तिमा जनाएको छ।
भारतको पूर्वोत्तर राज्यहरू र नेपालमा व्यापार एवं लगानीको निम्ति नयाँ सम्भावनाहरू खोजी गर्न तथा आर्थिक विकासमा सहभागी बन्न PHE chamber of कमर्सको Indo Nepal सेन्टरद्वारा state development council र Bharat Nepal दूतावासको सहयोगमा आज गान्तोकको एउटा होटलमा इण्डो नेपाल इकोनमिक पार्टनरशीप सम्पन्न भयो।
कार्यक्रममा सिक्किमका मुख्यमन्त्री PS Golay मुख्य अतिथिको रूपमा उपस्थित थिए भने भारतमा नेपालका राजदूत Nilambar आचार्य विशिष्ट अतिथि रहेका थिए। यसरी नै यस क्षेत्रको नीति निर्धारणमा महत्त्वपूर्ण प्रभाव राख्ने धेरैजना व्यक्तित्वहरूको पनि कार्यक्रममा उपस्थित थियो भने कार्यक्रममा सम्बन्धित क्षेत्रका विभिन्न हितधारकहरूको पनि सहभागिता रहेको थियो। आजको समिटमा पूर्वेली सम्बन्ध मार्फत Bharat Nepal सहकार्यलाई थप बढावा दिएर दुई देशमा पर्यटन, कृषि, खाद्य प्रसंस्करण, ऊर्जा, पूर्वाधार, स्वास्थ्य सुरक्षा, शिक्षा, क्षमता विकास तथा startup आदि क्षेत्रको विकासको विषयमा चर्चा गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री PS गोलेले पूर्वोत्तर Bharat र नेपालको आर्थिक विकासका सम्भावनाहरूमाथि आफ्नो दृष्टिकोण र विचारहरू राखेका थिए।
Gorkha जनमुक्ति Yuva Morcha Kalimpong जिल्ला समितिको आयोजनामा Yuva Morcha केन्द्र समितिको एक विशेष सभा आज दलीय कार्यालयमा सम्पन्न भयो।
सभामा Yuva Morcha केन्द्र अध्यक्ष अमृत Yonjan, महासचिव Arun Chhetri, केन्द्र उपाध्यक्ष बारुद Thapa, जिल्ला युवा अध्यक्ष Vidur Rai लगायत अन्य केन्द्र सदस्य तथा जिल्ला सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा गत चुनाव परिणामलाई लिएर चर्चा परिचर्चा गर्दै आगामी रणनीति अनि कार्यक्रमहरूमाथि चर्चा गरेको छ। सभापछि केन्द्र महासचिव Arun छेत्रीले चुनाव हारे पनि मोर्चाको राजनीति हारेको छैन भनी बताए। उनले अब चुनाव जित्नेहरूले के गर्दो रहेछ तथा जनाकांक्षामा खरो उत्रिन्छ कि उत्रिँदैन त्यसमा निकट नजर राख्ने बताए।
हो, निर्णय चाहिँ हामीले आजको सभा चाहिँ हाम्रो सङ्गठनिक सभा हो। Election पश्चात हामी बसेको यो सभा हो। अनि हाम्रो निर्णय के के भयो, के के विषयमा हामी अगाडि जाने भन्ने कुरा चाहिँ अहिले सार्वजनिक गर्नु सकिँदैन, किनभने त्यो हाम्रो रणनीति हो।
कुन कुन विषयमा चाहिँ तपाईँहरूको main आज चाहिँ?
अब अहिले हामी organising प्याटर्नमा हामी जान्छौँ। हो, अब हामी accept गर्छौँ, हामी योपालिको election हामी हार्यौँ, तर election हार्नु भनेको हामी राजनीति हारेको छैनौँ, election हार्यौँ राजनीति हारेको छैनौँ, अनि जनताको समस्या हामीले हारेको छैनौँ। अनि Darjeeling Kurseong Kalimpong जुन चाहिँ हाम्रो जग्गा छ, जुन चाहिँ भूभागको भूमि छ, अब यहाँनिर हामीले सबभन्दा ठुलो हेर्नुपर्ने र देख्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि जित्नेले हाम्रो जातिको लागि के गर्छ, किनभने जाति र माटोको कुरा, अस्तित्व र चिनारीको कुरा गर्यो होइन, गरिसकेर उहाँहरूले vote जितेपछि जित्नेले दार्जिलिङमा तमाम Gorkha जातिको निम्ति के उपलब्धि ल्याउँदो रहेछ त्यो जनताले हेर्नु बाँकी छ। अनि हामी हारे तापनि gorkha janmukti morcha Vinay तामाङज्यू र Anit थापाज्यूको नेतृत्वमा हामीले हारे तापनि हामी के कसो गर्दो रहेछौँ जनताको लागि त्यो Darjeeling यहाँको जनताले हामी देखाउँछौँ।
आज Darjeeling जिल्लाका मोट 230 जना वनबस्तीवासी जनतालाई उनीहरूले बस्दै आएको जमिनको लागि अनुमोदन प्रदान गरियो। अब हप्ता 10 दिनमा उनीहरू बस्दै आएको जमिनको title did दिने विनय तामाङले बताएका छन्।
Forest भिलेजलाई पर्जा पट्टा दिने हामीले पहिलादेखि काम सुरु गरेको थियौँ र इलेक्सनको अवधिमा यो 4 महिना थप भएको थियो र आज Darjeeling डिस्ट्रिक्टको जम्मा 220 परिवारलाई district level कमिटीले approval दिएको छ र उहाँहरूले आउँदो हप्ता 10 दिनभित्रमा उहाँहरूले आफ्नो title did पाउनुहुनेछ।
आज Gorkha राष्ट्रिय भूतपूर्व सैनिक संगठनको सांगठनिक सभा Deurali चिम्ली ग्राम पञ्चायतमा सम्पन्न भयो।
सांगठनिक सभामा संगठनका अध्यक्ष JR Dewan, Kurseong शाखाका अध्यक्ष DP Pakhrin, Kishore Thapa, BB Thapa उपस्थित थिए। चिम्ली Deurali शाखामा धेरै संख्यामा भूतपूर्व सैनिकहरू रहेको JR देवानले जानकारी गराएका छन्। सभालाई सम्बोधन गर्दै JR देवानले भने, यस शाखाका कतिपय भूतपूर्व सैनिकहरूले संगठनमा सदस्यता ग्रहण गरिसकेका छन् भने बाँकी सदस्यले शाखा गठन भएपछि सदस्यता लिने वचन दिएका छन्। आजको बैठकमा लामो छलफलपछि chimney Deurali शाखाको निम्ति Tej Bahadur मोक्तानलाई convener चयन गरेका छन्।
चयन हामीले गऱ्यौँ उहाँलाई कन्भेनरको रूपमा यो chimney Deurali शाखाको। र आज उहाँहरूकै निमन्त्रणामा हामी भूतपूर्व सैनिक सङ्गठनका सदस्यहरू यहाँ आएका थियौँ र उहाँहरूबाट जुन हामीले उत्सुकता पायौँ कि यो सङ्गठनमा आएर कार्य गर्ने जो जानकारी हामीले पायौँ, त्यसको लागि उहाँहरूलाई हामीले सङ्गठनको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ अनि आशा राख्छौँ कि उहाँहरूले जो जिम्मेवारी उहाँलाई हामीले दिएको छौँ आज झट्टभन्दा झट्ट हाम्रा यहाँका क्षेत्रका, यस क्षेत्रका जति पनि भूतपूर्व सैनिकहरू छन् उहाँहरूलाई एकट्ठा गरेर हामीलाई झट्टभन्दा झट्ट निम्तो गरिदिया जाओस्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, tiles और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 993333 3 401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज Mungpoo Latpanchar समष्टि अन्तर्गत लाबर बाउ खोलाको सार्वजनिक भवनमा गोरामोमो बाउखोला शाखाको सांगठनिक सभा काजी राईको सभापतित्वमा सम्पन्न भयो।
सभामा बाउखोला शाखाका सभापति Pemba तामाङले आफ्नो वक्तव्य राख्दै भने, बाउखोला जस्तो विकट ठाउँमा दागोपापाको पालामा बिजुली बत्ती दिएर गाउँलाई उज्यालो बनाएका थिए। Gorkha राष्ट्रिय मुक्ति मोर्चा एउटा सत्य party हो। यो पार्टीले नै गोर्खाहरूको भाग्यको टुङ्गो लगाउनेछ र हामीले अब सांगठनिक गतिविधिहरूमा ध्यान दिनुपर्ने बताए। बाउखोला एकदमै पछाडिएको ठाउँ भएको र यहाँ धेरै असुविधाहरू छ र सम्बन्धित निकायले पनि ध्यान दिने appeal गरे। साथै माननीय Lok Sabha सांसद Raju विष्टले पनि ध्यान दियाजाओस् भनी appeal गरे।
र हाम्रो बाउखोलाको जुन प्रकारको बाटो छ एकदमै नाजुक। आजको दिनमा हाम्रो बाउखोलाको जुन प्रकारको बिमारीहरू हुन्छ त्यो बिमारीहरूलाई हामीले सही समयमा हामीले उपचार गर्नु नपाउनु, सही समयमा हामीले उहाँहरूलाई doctor देखाउनु नसक्नु, यो बाउखोलाको बाटोको अवस्थाले हाम्रो कतिजनाले ज्यान गुमाइसकेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो प्रेसिडेन्टज्यू साहबलाई अनि हाम्रो Lok Sabha सांसद Raju विष्टज्यू साहबलाई अनि हाम्रो Niroj जिम्बाज्यू साहब हाम्रो विधायक हुनुहुन्छ, उहाँलाई यो मेरो सन्देश दिन चाहन्छु। र जति सक्दो उहाँहरूले यो video मार्फत हाम्रो गाउँलाई निरीक्षण गरेर अनि हाम्रो बाउखोलाको निरीक्षण गरे बापत डिपार्टमेन्टका कतिजना उहाँहरूकोमा हुनुहुन्छ, उहाँहरूलाई suggest गरेर यो बाउखोलाको निम्ति केही कुरोहरू गरिदिनु भए हामीलाई धेरै धेरै हामीलाई उहाँहरूकोबाट केही दिनुभएमा हामी बाउखोलाको जुन प्रकारको हाम्रो शाखाबाट हामी उहाँलाई धन्यवाद हामी एकदमै दिन चाहन्थ्यौँ।
राङभाङ उच्चतर माध्यमिक विद्यालयको तत्वाधानमा आज स्वागत समारोह आयोजना गरियो।
MK राईको अध्यक्षतामा शिक्षक Prahlad छेत्रीले सञ्चालन गरेको कार्यक्रममा 11औं श्रेणीमा भर्ना लिएर आएका विद्यार्थीहरूलाई भव्य स्वागत जनायो। यसैबीच शैक्षिक सत्र 2019 को उच्च माध्यमिक परीक्षामा 78% अङ्क प्राप्त गरेका मेधावी विद्यार्थी सफर राईलाई silver medal प्रदान गरियो। विद्यार्थी वर्गले साङ्गीतिक सांस्कृतिक प्रस्तुति दिएको समारोहमा माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा अब्बल दर्जामा उत्तीर्ण विद्यार्थीलाई पारितोषिक वितरण गरियो।
बर्खे मौसम सुरुवात हुनु बित्तिकै झोलुङ्गे पुल छिनेर धेरैको ज्यान गएको खबर प्रकाशमा आइरहेको छ भने यता झोलुङ्गे पुलकै सहयोग बिना पुल बजार खण्डलाई सिक्किमसँग जोड्न हालसम्म नबनिएको खबर प्रकाशमा आएको छ।
मुख्य रूपमा Jorethang नजिक रङ्गीत नदीमा लामो समय अघि निर्माण भएको उक्त झोलुङ्गे पुल दैनिक रूपमा कमजोर बन्दै गइरहेकोले स्थानीय मानिसहरू मर्कामा पर्ने देखिन्छन् भने ठूलो दुर्घटना हुन सक्ने आशंका समेत गर्छन् पुलका सरोकारवालाहरू। हुन पनि उक्त पुलको जमिन स्तर वास्तवमा नै कमजोर हुँदै गएको छ भने पुलमा लागेको फलामे पत्तीको ठाउँ ठाउँमा प्वाल परेकोले झन मानिसहरूको चिन्ता बढेको छ। स्मरण रहोस्, उक्त पुल पक्की भएमा स्थानीय मानिसहरू लगायत पर्यटन विकासमा दुवै राज्यको निम्ति फलदायी हुने देखिन्छ। यद्यपि उक्त झोलुङ्गे पुल निर्माण निम्ति हालसम्म कुनै प्रकारको कदमहरू दुवै पक्षबाट भएको खबर प्रकाशमा आएको छैन। Darjeeling जिल्लालाई पुल बजार खण्ड भएर सिक्किमसँग जोड्ने एकमात्र पुल हालसम्म पनि झोलुङ्गे रहेकोले दुवै राज्यका मानिसहरू पक्की पुलको प्रतीक्षामा रहेका छन्।
लगातार हात्तीको उत्पातको कारण हैरान डुवर्सवासीले कहिले शान्ति पाएनन् भने यसचोटि उक्त हात्तीले कमाई खाने एउटा दोकानलाई क्षतिग्रस्त पारिदिएको छ।
जंगल संलग्न चियाबारीका गाउँहरूमा हात्तीको उत्पातले धेरै क्षति पुगिरहेको बेला वन विभागबाट भने जस्तो क्षतिपूर्ति नपाएको गुनासो बीच बिहिबार मध्यरातमा Baksa व्याघ्र प्रकल्प अन्तर्गत पर्ने राजा भातखावा जंगलबाट आहारको खोजीमा alipurduar जिल्ला अधीनस्थ kalchini खण्डको राजा भात चियाबारीको 5 number लाइनमा एक्लै हात्तीले बाटो छेउमा रहेको रवि दोर्जीको कमाई खाने एउटा दोकान पनि डाङडुङ भत्काएको जान्नमा आएको छ। उक्त एक्लै हात्तीले दोकान जम्मै भत्काएर दोकानमा भएभरको रासन सामग्री खाइदिएको र अन्य सरसामानहरू फुटाएर छाताछुल्ल बनाइदिएको दोकानदार रवि दर्जीको पत्नी दुर्गित दर्जीले बताएकी छिन्।
उत्तर Dinajpur जिल्लाको Chopra ब्लकमा आफ्नी प्रेमिकालाई साथ लिएर घरबाट भागेको एकजना युवकलाई युवतीको परिवारद्वारा हत्या गरेको सनसनी घटना प्रकाशमा आएको छ।
Chopra ब्लकको झारबाडी गाउँका बासिन्दा नाबालिग प्रेमी प्रेमिका Nasim हक अनि Umesh Salma परिवारको असहमति रहँदा रहँदै पनि घर छोडेर भागेका थिए। दुवै school जाने बहाना गरेर घरबाट निस्केका थिए, तर धेरै समय बितिसक्दा पनि दुवै नफर्केपछि केटी पक्षबाट परिवारले थानामा लिखित शिकायत दर्ता गरेका थिए।
धेरै खोजी गरेपछि अन्तमा दुवैलाई हरियाणामा भेटेर केटी पक्षका मानिसहरूले Delhi लिएर आएको केही दिनमा युवकको शव बरामद गरिएको छ भने केटाको परिवारले केटीको परिवार पक्षलाई हत्याको आरोप लगाएको छ। Police घटनाको छानबिनमा लागिरहेको सूत्रले बताएको छ।
जो शुक्रवार का सुबह वो भाग गया था, लड़की यहाँ से बुलाया था उसको, Darjeeling से वो आया था यहाँ पर, तो उन लोग दो जना भाग गया था। उन लोग family वाला सब हम लोग को बोल रहा था कि तुम लोग को छुपा के रखा है Darjeeling में। हम लोग वहाँ Darjeeling में missing case भी किया कि मेरा भाई हारा गया, हम लोग को नहीं पता, ऐसे लोग हम लोग का पर वो अत्याचार कर रहा था, case वो सब किया है। मेरा पति, मेरा भाई को सबको जेल में डाल दिया है लाके Darjeeling से। यहाँ से police Chopra से गया था, Darjeeling से लेके आया मेरा husband को और मेरा बड़ा भाई को। तो तब फिर इन लोग को क्या Haryana की कहाँ पर मिला उन लोग को, Haryana में मिला है। तो उन लोग police custody में नहीं देके अपना लड़की का उसमें लड़की का family वाला लाके 2 दिन रखा, 3 दिन रखा, बोलता कि लाके दूंगा, लाके दूंगा। Delhi में रखा था। मुस्ताहिर, मंजूर और वो गुलजार और उसका वो रशीदुल यहाँ नहीं Rafi, Atikul और जो कौन था 5 एक जना वो Sadaf, 5 जना था। इन लोग मिलके मारा है मेरा भाई को। हम लोग बोले, हम लोग पैसा भी दिए, sign भी order दिया है, sign बोला है कि हम जिम्मा लेते हैं, तो वो जिम्मा लिया, जिम्मा मगर वादा पूरा नहीं किया उसने।
पश्चिम बङ्गालको malda जिल्लामा आज एउटा club घरबाट एकजना सरकारी कर्मचारीको झुन्डिरहेको मृतदेह भेटेको घटनापछि इलाकामा खैला बैला मचिएको छ।
क्लबका सदस्यले झुन्डिरहेको मृतदेह देखेपछि तत्काल English बजार थानाको पुलिसलाई जानकारी गराएको अनि police घटनास्थल पुगी मृतदेहलाई पोस्टमार्टमको निम्ति malda medical college अस्पताल पठाएको बताएको छ। Police सूत्र अनुसार मृतक स्वास्थ्य विभागको कर्मचारी Radha Madhav जाना रहेको अनि उनी Gojal ब्लकको हात्तीमारी प्राथमिक स्वास्थ्य केन्द्रमा group D को पदमा कार्यरत रहेको बताउँदै पारिवारिक अशान्ति कारण उक्त घटना घटेको बताएको छ।
मानसिक सन्तुलन ठिक नभएकी अधवैसे महिला गाउँघरमा भौतारेर डुलिरहेको अवस्थामा NGO समाजकर्मी युवा तथा secure hands नामक संस्थाको सचिव Pritam मुखियाले भेटेपछि कतै अफवाहको शिकार नहोस् भनी उक्त महिलालाई आफ्नै घरमा लगेर आश्रय दिएका थिए।
3 दिन आश्रय दिएर उक्त महिलाको परिचय जान्न महिलालाई सोधखोज गर्न चाहे तापनि उक्त महिलाले आफ्नो परिचय राम्रो बताउन नसकेपछि अन्ततः kalchini थाना प्रभारी अभिषेक भट्टाचार्यको एनजिओको सहयोगितामा आज उक्त असहाय महिलालाई alipurduar जिल्लाको डिमडिमा डाङ्गापाडा स्थित समाजसेवी सजो तालुकदारको haven shelter होममा सुम्पिएको secure ह्यान्ड्सको सचिव Pritam मुखियाले जनाएको छ।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् SK Live. तपाईको समय, तपाईको समाचार।